नमस्कार, जय मसीह। आज अक्टोबर 21, कार्तिक 5, सोमबार। आजको पाठ बाइबलको पुरानो नियमको सामुएलको पहिलो पुस्तकको 11, 12 र 13 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, साउलले अम्मोनीहरूका हातबाट याबेस गिलाद मुक्त गरेका। अम्मोनी नाहासले याबेस गिलादलाई आक्रमण गरेर त्यसलाई घेरे। याबेसका मानिसहरूले नाहासलाई भने, हामीसँग सन्धि गर्नुहोस् र हामी तपाईँका प्रजा हुनेछौँ। तर नाहासले तिनीहरूलाई जवाफ दिए, एउटै शर्तमा मात्र म तिमीहरूसँग सन्धि गर्नेछु। म तिमीहरूमध्ये हरेक मानिसको दाहिने आँखा निकालिदिनेछु र त्यसले इजरायलको बेइज्जत हुनेछ। तब याबेस गिलादका धर्मगुरुहरूले भने, इजरायलभरि समाचार पठाउनलाई हामीलाई 7 दिनको म्याद दिनुहोस्, अनि त्यसपछि हामीलाई कसैले पनि मुक्त गरेनन् भने हामी तपाईँ कहाँ आत्मसमर्पण गर्नेछौँ। जब समाचार ल्याउनेहरू साउलको गिबामा आएर आफ्नो समाचार दिए, तब सबै मानिसहरू विलाप गर्न लागे। त्यसै बेला साउल खेतबाट गोरु धपाउँदै आइरहेका थिए र मानिसहरूलाई के भयो, किन विलाप गरिरहेका छन् भनी उनले सोधे। अनि याबेस गिलादका मानिसहरूले भनेका कुरा तिनीहरूले दोहोर्याएर उनलाई भनिदिए। साउलले यो कुरा सुन्दा परमप्रभुको आत्मा शक्तिसित उनीमाथि आउनुभयो र उनी रिसले जले। तब उनले एक जोडा गोरु लिएर ती टुक्रा टुक्रा गरी काटे र समाचार दिने मानिसहरूलाई ती टुक्रा दिएर इजरायलका सबैतिर यसो भनी पठाए, जो मानिस युद्धको निम्ति साउल र शमूएलको पछि आउँदैन त्यसका गोरुहरूको पनि यही दशा हुनेछ। तब मानिसहरूमा परमप्रभुको भय छायो र तिनीहरू एउटै मानिस जस्ता भई निस्केर आए। साउलले तिनीहरूलाई लडाईँको निम्ति बेजेकमा भेला गरे। त्यहाँ इजरायलका मानिसहरू 3 लाख, यहूदाका 30,000 थिए। तिनीहरूले समाचार ल्याउने मानिसहरूलाई भने, याबेस गिलादका मानिसहरूलाई यसो भन, भोलि मध्याह्नभित्रै तिमीहरूको उद्धार हुनेछ। याबेस गिलादका मानिसहरूले जब समाचार ल्याउनेहरूको खबर सुने तब साहस गरे। तिनीहरूले अम्मोनीलाई भने, भोलि हामी तपाईँ कहाँ आत्मसमर्पण गर्नेछौँ र तपाईँलाई जे ठिक लाग्छ हामीसँग गर्नुहोस्। भोलिपल्ट साउलले आफ्ना मानिसहरूका 3 दल बनाए। बिहानी पख तिनीहरू अम्मोनीहरूको छाउनीभित्र पसे र मध्याह्नसम्म उनीहरूको संहार गरे। त्यसपछि बाँचेकाहरू दुईजना एकसाथ नहुने गरी तितरबितर भए। तब मानिसहरूले शमूएललाई भने, साउलले हामीमाथि राज्य नगरोस् भन्ने को हो? उनीहरूलाई मार्नलाई हाम्रा हातमा सुम्पिदिनुहोस्। तर साउलले भने, होइन, परमप्रभुले इजरायलमा यस्तो विजय गराउनु भएको दिनमा कोही पनि मारिने छैन। तब शमूएलले मानिसहरूलाई भने, हामी गिलगालमा गएर त्यहाँ यस राजसत्ताप्रति हाम्रो भक्ति फेरि पनि स्वीकार गरौँ। यसैले तिनीहरू सबै गिलगालमा गएर परमप्रभुको सामु मेलबलि चढाएर परमप्रभुको उपस्थितिमा साउललाई राजा घोषणा गरे। साउल र सबै मानिस इजरायलीहरूले ठूलो हर्षमा त्यो उत्सव मनाए। 12 अध्याय। सामुएलले इजरायलबाट बिदा लिएका। तब शमूएलले भेला भएका इजरायलीहरूलाई यसो भने, मैले तिमीहरूले भनेका सबै कुरा सुने र तिमीहरूमाथि राज्य गर्नलाई राजा नियुक्त गरे। अब यिनै राजा तिमीहरूका अगुवा भएका छन्। म चाहिँ वृद्ध भएको छु र मेरो कपाल फुलिसकेको छ। मेरो छोराहरू तिमीहरूसँग छन्। म त मेरो बालककालदेखि नै तिमीहरूका अगुवा भएर आएको छु। म यहीँ छु। मेरा विरुद्धमा तिमीहरूको केही भन्नु छ भने यहाँ परमप्रभु र उहाँका अभिषिक्त जनको उपस्थितिमा उजुर गर। कसको गोरु मैले लिएको छु? कसको गधा मैले लिएको छु? मैले कसलाई ठगेको छु? मैले कसमाथि अत्याचार गरे? मैले कसको कसुर लुकाउनलाई घुस लिए? मलाई भन र म त्यसको क्षतिपूर्ति गरिदिनेछु। तिनीहरूले जवाफ दिए, तपाईँले हामीलाई ठग्नु भएको छैन, तपाईँले हामीमाथि केही अत्याचार गर्नुभएको छैन, तपाईँले कुनै मानिसबाट केही लिनुभएको छैन। तब शमूएलले तिनीहरूलाई भने, मेरो हातमा तिमीहरूले केही भेट्टाएनौ भने आजको दिन परमप्रभु तिमीहरूका विरुद्धमा साक्षी हुनुहुन्छ र उहाँका अभिषिक्त जन पनि साक्षी छन्। तिनीहरूले भने, उहाँ साक्षी हुनुहुन्छ। शमूएलले मानिसहरूलाई भने, परमप्रभुले नै तिमीहरूलाई मोशा र हारून दिनुभयो र तिमीहरूका पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुभयो। अब यहाँ खडा हो, किनकि परमप्रभुको उपस्थितिमा तिमीहरूका अघि म तर्क पेश गर्नेछु र तिमीहरूका निम्ति र तिमीहरूका पिता पुर्खाहरूका निम्ति उहाँले गर्नुभएका सबै धार्मिक कार्यहरू म सुनाउनेछु। याकूब मिश्र देशमा प्रवेश गरेपछि तिनले सहायताको निम्ति परमप्रभुलाई पुकारे अनि उहाँले मोशा र हारूनलाई पठाउनुभयो, जसले तिमीहरूका पिता पुर्खाहरूलाई तिनलाई मिश्र देशबाट निकालेर ल्याए र यस ठाउँमा बसाए। तर तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से र उहाँले तिनीहरूलाई त्यागेर हासोरका सेनापति सिसरा तथा पलिस्तीहरू र मोआबका राजाका हातमा सुम्पिदिनुभयो, जसले तिनीहरूका विरुद्धमा लडाईँ गरे। तिमीहरूका पिता पुर्खाहरूले सहायताको निम्ति यसो भनेर परमप्रभुलाई पुकारे, हामीले पाप गर्यौं, हामीले परमप्रभुलाई त्याग्यौं अनि बाल देवता र अस्तोरेत देवताहरूलाई पुज्यौं। तर अब हामीलाई हाम्रा शत्रुहरूबाट छुटकारा दिनुहोस् र हामी तपाईको सेवा गर्नेछौँ। तब परमप्रभुले यरूब्बाल र बाराक, यिप्ता र शमूएललाई तिमीहरूका चारैतिरका शत्रुबाट छुटकारा दिनलाई पठाउनुभयो अनि तिमीहरू शान्ति र कुशलसित बस्न लाग्यौ। तर त्यसपछि जब अम्मोनीहरूका राजा नाहासलाई तिमीहरूका विरुद्धमा आइरहेका तिमीहरूले देख्यौ, तब परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका राजा हुनुभए तापनि तिमीहरूले मलाई भन्यौ, होइन, हामीमाथि शासन गर्नलाई हामीलाई राजा चाहिन्छ। अब तिमीहरूले मागेका राजा यहाँ छन्। तिमीहरूले उनलाई चुन्यौ र परमप्रभुले एउटा राजा तिमीहरूमाथि नियुक्त गर्नुभयो। यदि तिमीहरूले परमप्रभुलाई श्रद्धा गर्यौ र भक्तिसित उहाँको सेवा गर्यौ भने र यदि तिमीहरू उहाँका आज्ञाको विरुद्धमा बागी भएनौ भने अनि यदि तिमीहरू र तिमीहरूका राजा परमप्रभु परमेश्वरप्रति विश्वासी भयौ भने बेसै हो। तर यदि तिमीहरूले परमप्रभुको आज्ञा पालन गरेनौ र तिमीहरू उहाँका आज्ञाप्रति बागी भयौ भने उहाँ तिमीहरूका विरुद्धमा खडा हुनुहुनेछ, जसरी उहाँ तिमीहरूका पुर्खाहरूका विरुद्धमा हुनुहुन्थ्यो। अब चुपचाप खडा हो र परमप्रभुले तिमीहरूकै नजरको सामुन्ने गर्नुहुने बडो अचम्मको कामलाई हेर। अहिले गहुँको कटनीको समय छ, होइन? म परमप्रभुलाई पुकार्नेछु अनि उहाँले गर्जन र वृष्टि पठाउनुहुनेछ। तब तिमीहरूले देख्नेछौ र जान्नेछौ कि राजा मागेर तिमीहरूले परमप्रभुको दृष्टिमा कस्तो खराबी गरेका रहेछौ। तब शमूएलले परमप्रभुलाई पुकारे र उहाँले त्यसै दिन गर्जन र वृष्टि पठाउनुभयो। सबै मानिसहरू परमप्रभु र शमूएलको अघि भयभीत भए। तिनीहरूले शमूएललाई भने, मृत्युदेखि बाँचौँ भनेर परमप्रभु तपाईका परमेश्वरसँग हामी तपाईका सेवकहरूका निम्ति प्रार्थना गरिदिनुहोस्, किनभने हामीले हाम्रा पापमाथि राजा मागेर यो ठूलो खराबी थपेका छौँ। शमूएलले मानिसहरूलाई भने, नडराऊ, तिमीहरू यस्ता दुष्ट भए तापनि परमप्रभुको आराधना गर्न नछोड, तर आफ्नो पुरा हृदयले उहाँको सेवा गर। व्यर्थका देवताहरू पछि नलाग, जसले न त सहायता गर्न सक्छन् न बचाउन सक्छन्, किनभने तिनीहरू व्यर्थ हुन्। आफ्नो महान नाउँको खातिर परमप्रभुले तिमीहरूलाई त्याग्नुहुने छैन, किनभने उहाँले तिमीहरूलाई आफ्नै निज प्रजा तुल्याउने निश्चय गर्नुभएको छ। तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट टाढै रहोस्। जे ठिक र असल छ सो म तिमीहरूलाई देखाउनेछु। तिमीहरूले परमप्रभुको श्रद्धा गर र तिमीहरूका पुरा हृदयले इमान्दारीसित उहाँको सेवा गर। तिमीहरूका निम्ति उहाँले कस्तो ठूलो काम गर्नुभएको छ सो विचार गर। तर तिमीहरूले खराबी नै गरिरह्यौ भने तिमीहरू र तिमीहरूका राजा नष्ट हुनेछौ। 13 अध्याय। शमूएलले साउललाई हप्काएका। साउल राजा हुँदा 30 वर्षका थिए। उनले इजरायलमा 42 वर्ष राज्य गरे। साउलले इजरायलका 3000 मानिसहरूलाई चुने। 2000 उनीसँग मिकमासमा र बेथेलको पहाडी देशमा थिए र 1000 जोनाथानसँग बिन्यामिनको गिबामा थिए। बाँकी मानिसहरूलाई चाहिँ उनले घरमा पठाइदिए। जोनाथानले गिबामा भएको पलिस्ती चौकीमाथि आक्रमण गरे र त्यसको खबर पलिस्तीहरूका बीचमा फैलियो। साउलले सबै हिब्रूहरूले सुनुन् भनेर देशको चारैतिर तुरै फुक्न लगाए। यसैले साउलले पलिस्ती चौकीमाथि आक्रमण गरेछन् र अब पलिस्तीहरूले इजरायललाई घृणा गर्छन् भनी सारा इजरायलीहरूले सुने।
तब उनको आह्वानलाई सुनेर तिनीहरू गिलगालमा साउल कहाँ भेला भए। पलिस्तीहरू इजरायललाई आक्रमण गर्न जम्मा भए। उनीहरूसित 3000 रथ र 6000 रथ चालक तथा समुद्रको किनारका बालुवा जतिकै अनगिन्ती पैदल सिपाहीहरू थिए। उनीहरूले उक्लेर बेत आवनको पूर्वतिर मिकमासमा छाउनी हाले। इजरायलीहरू घोर सङ्कटमा परे, किनभने तिनीहरू साह्रै पेलिए। यसैले तिनीहरू ओडार र झाडीहरूमा, पहराका बीचबीचमा र खाडलहरू र इनारहरूमा लुके। कोही हिब्रूहरू यर्दन नदी पार गरेर गाद र गिलादका जिल्लाहरूमा पनि भागे। तर साउल चाहिँ गिलगालमा नै बसिरहे र उनका पछि लागेका सबै मानिसहरू डरले काम्न लागे। शमूएलले ठहर्याए अनुसार साउल 7 दिनसम्म पर्खिरहे, तर शमूएल गिलगालमा आएनन्। मानिसहरू साउलदेखि हट्न लागे। यसकारण उनले भने, होमबलि र मेलबलिहरू यहाँ म कहाँ ल्याऊ? तब उनले नै होमबलि चढाए। साउलले बलिदान चढाइसकेका मात्र थिए, तब शमूएल आइपुगे। साउल तिनलाई भेट गर्नलाई गए। शमूएलले भने, यो तपाईले के गर्नुभयो? साउलले जवाफ दिए, मानिसहरू मबाट हटिरहेका मैले देखेँ र तपाईले प्रतिज्ञा गर्नुभएको समयमा तपाई पनि आउनु भएन र पलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए। अनि मैले यही विचार गरेँ कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन् र मैले परमप्रभुका निगाहको निम्ति बिन्ती गरेको छैन। यसैले म आफैले यो होमबलि चढाउन बाध्य भएको अनुभव गरेँ। शमूएलले साउललाई भने, तपाईले मूर्ख काम गर्नुभयो। परमप्रभु तपाईका परमेश्वरले तपाईलाई दिनुभएको आज्ञा तपाईले पालन गर्नु भएन। यदि तपाईले पालन गर्नुभएको भए त उहाँले तपाईको राज्य इजरायलमाथि सधैँको निम्ति स्थिर गराउनु हुने थियो। तर अब तपाईको राज्य निरन्तर रहने छैन। परमप्रभुले आफैले रुचाउनु भएको एउटा मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्ना प्रजाका अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईले परमप्रभुको आज्ञा पालन गर्नु भएन। तब शमूएल उठेर गिलगाल छोडेर बिन्यामिनको गिबातिर गए। अनि साउलले आफूसित भएका मानिसहरूको गन्ती गरे। तिनीहरू प्राय 600 जति थिए। हतियार नभएको इजरायल। साउल, उनका छोरा जोनाथान र उनीहरूसँग भएका मानिसहरू बिन्यामिनको गिबामा रहे। पलिस्तीहरू चाहिँ मिकमासमा डेरा हालेर बसे। पलिस्तीहरूको छाउनीबाट लुट्नेहरूका 3 दल आए। एक दल सुआलको जिल्लामा भएको ओप्रातिर लाग्यो, अर्को दल बेत होरोनतिर लाग्यो अनि तेस्रो दल चाहिँ सबोइमको बेसी र उजाड स्थानको सामुका डाँडाहरूको श्रेणीतिर लाग्यो। त्यस बेला इजरायलभरि नै कुनै लोहार पाइँदैनथ्यो, किनभने पलिस्तीहरूले हिब्रूहरूलाई तरवार र भाला बनाउन नदिने निश्चय गरेका थिए। आआफ्नो फाली, कोदालो, बन्चरो र हँसिया पनि इजरायलीहरूले पलिस्तीहरू कहाँ उद्याउन जानु पर्थ्यो। एउटा फाली वा कोदालो उद्याउने दाम सेकेलको 2/3 र गोरु धपाउने अङ्कुशे मिलाउन र बन्चरो उद्याउनलाई सेकेलको 1/3 लाग्दथ्यो। यसैले जब युद्ध सुरु भयो तब साउल र जोनाथानको पछि लाग्ने कुनै मानिसको पनि तरवार वा भाला थिएन। केवल साउल र जोनाथानसित मात्र हतियार थिए। त्यस बेला मिकमासको घाँटी रोक्नलाई पलिस्तीहरूको एक दल सिपाही निस्केर गएको थियो। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।